हेलो साथीहरू, डिबीको रिजल्ट प्रकाशित हुन लागेको छ। मे को 4 गते डिबीको रिजल्ट प्रकाशित हुन्छ। डिबीको रिजल्ट कसरी हेर्ने मलाई धेरै साथीहरूले भन्नुभएको थियो। मैले आज तपाईँलाई दुई तरिका बताउने छु। तपाईँले क्रोममा गएर डिबी लटरी रिजल्ट भनेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि क्रोम अथवा गुगलमा जुनमा गए पनि हुन्छ, यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र तपाईँले यहाँ देखिसकेपछि इन्ट्रान्स स्ट्याटस चेक वेबसाइट भनेर लेखेको छ त्यहाँनिर। त्यहाँ तपाईँले क्लिक गर्नुभयो भने चाहिँ तपाईँले अब चाहिँ यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र यहाँनिर तपाईँले यहाँनिर मागेका कुराहरू तपाईँले भर्नुभयो भने तपाईँको रिजल्ट देख्न सक्नुहुन्छ। र सबैभन्दा सुरुमा तपाईँले कन्फर्मेसन नम्बर हान्ने, तपाईँको लास्ट नेम हान्ने, अनि तपाईँको डेट अफ बर्थको तपाईँको सुरुको इयर हान्ने र तपाईँको क्याप्चा लगाइसकेपछि सबमिट गर्नुभयो भने तपाईँलाई यदि परेको छ भने ह्याज बिन सिलेक्टेड भन्छ, परेको छैन भने ह्याज not been selected भन्छ। यो त भयो एउटा तरिका। र अर्को तरिका पनि त्यही हो। त्योभन्दा माथिकोमा तपाईँले देख्नुभएको छ DV lottery website DV result भन्ने, त्यहाँनिर तपाईँले त्यो लिङ्क देख्नुभयो होला। त्यहाँ जानुभयो भने फेरि यहाँ तपाईँले अर्को खालको स्टाइलबाट पनि चेकआउट गर्न सकिन्छ भनेर तपाईँलाई म देखाउँछु। यहाँनिर हल्का एडहरू तपाईँले देख्न सक्नुहुन्छ, यसलाई तपाईँले इग्नोर गर्नुहोला। र तपाईँले चेक स्ट्याटसमा गइसकेपछि, इन्ट्रान्स स्ट्याटस चेकमा गइसकेपछि अलिकति स्क्रोल गर्नुहोला। स्क्रोल गरिसकेपछि तपाईँले यहाँनिर आफ्नो नाम राख्नुपर्ने हुन्छ। तपाईँको मिडल नेम छ भने मिडल नेम, लास्ट नेम छ भने लास्ट नेम। यहाँ चाहिँ तपाईँले के कुराहरू राख्नु पर्यो भन्दाखेरि जुन जुन तपाईँले डिबी भर्दाखेरि तपाईँले भर्नु भएको थियो त्यो कुराहरू सम्पूर्ण कुराहरू चाहिँ यहाँ तपाईँले राख्नुपर्छ। र जस्तै तपाईँको डेट अफ बर्थ, तपाईँले इङ्ग्लिसमा डेट अफ बर्थ राख्नुहोला। र तपाईँले कन्फर्मेसन नम्बरहरू, तपाईँको आफ्नो नामहरू, इमेलहरू, फोन नम्बरहरू तपाईँले डिबी भर्दाखेरि जुन राख्नुभएको थियो तपाईँले त्यही नै राखेर नै तपाईँले गर्नुहोला। फोन नम्बरहरू हान्नुहोला र कन्फर्मेसन नम्बर तपाईँले डिबी भर्दाखेरि त्यहाँ तपाईँलाई पेपर हुन्छ अथवा तपाईँले मोबाइलबाट भर्नुभएको छ भने स्क्रिनसट पनि हुनसक्छ। त्यहाँबाट तपाईँले सम्पूर्ण कुराहरू 16वटा अङ्क हुन्छ साथीहरू कन्फर्मेसन नम्बर, त्यो लगाइसकेपछि सबमिट गर्नुहोला। यसरी तपाईँले सबमिट गर्नुभयो भने तपाईँको नाम आएको छ भने ह्याज बिन सेलेक्टेड भन्छ, छैन भने ह्याज not been selected भनेर लेखेको हुन्छ है साथीहरू। यसरी तपाईँले चेक गर्न सक्नुहुन्छ र सम्पूर्ण साथीहरूको परोस् भन्ने म चाहन्छु। भोलि यानि कि शनिबार नेपालको समय रातिको 9:45 मा तपाईँको रिजल्ट प्रकाशित हुन्छ है साथीहरू। Best of luck.